यो अवगत गराउँ। प्रत्यक्ष रूपमा उपस्थित हुनुभएका अन्यको पनि हामीहरू प्रतिक्रिया लिनतर्फ लाग्नेछौँ। अब उहाँहरूका रोपाराहरूका र बाउसेहरूका प्रतिक्रिया लिँदैछौँ। तपाईँ धान रोप्न आउनु भएको छ, कस्तो लागेको छ बताउनुहोस् न।
धान रोप्न पाउँदा खुसी लागेको छ।
पहिला पहिला कसरी रोप्नुहुन्थ्यो र अहिले कसरी रोप्दै हुनुहुन्छ? हलो पहिला पहिला हलो लिएर गोरुले जोतेर रोप्नुहुन्थ्यो भने अहिले त्यो प्रचलन छैन।
होइन, पहिला भनेको त अब स्रोत साधनै कम थियो।
हजुर।
अहिले त अब देशमा स्रोत साधन राज्यले पनि अलिकति किसानलाई सहुलियत गरेको अवस्था, अनि पहिलाका स्रोत साधन युज गरेर अब किसानले पनि त पर्ता पर्दैन, किसानलाई पनि रोपारलाई ज्याला दिनु छ, ट्र्याक्टर भाडा बाउसे खर्च गर्दा पनि यो आम्दानीले पनि ठेक्न सक्दैन। तर पनि किसानले बाध्यता भएर यो खेती त गर्नै परेको छ नि।
ल हस्, धेरै धेरै धन्यवाद छ, शुभकामना छ तपाईँलाई। यस्तै अन्य रोपाराहरू पनि यहाँ रोप्दै हुनुहुन्छ, तल्लीन हुनुहुन्छ रोप्न, उहाँहरू सामु हामीहरू जोडिँदैछौँ। यहाँ एकजना दिदीले बिउ पुर्याइदिँदै हुनुहुन्छ साथीहरूलाई। यहाँलाई स्वागत छ कालिका एफएमको आधिकारिक फेसबुक पेजमा।
हजुर धन्यवाद।
तपाईँले आज धान रोप्न सहभागी हुँदै हुनुहुन्छ, कहाँबाट आउनुभयो रोप्न, ल बताइदिनुहोस् न।
हजुर म यहीँ नारायणगढ कमलनगरबाट।
कमलनगरबाट आउनुभयो। एउटा असारे गीत गाइदिनुहोस् न ल।
असारे गीत अब प्र्याक्टिस गर्छु है त।
हजुर। ल ठिक छ,
हे असारे मासको दबदबे हिलो, छ्यामालाई घिन लाग्यो, छ्यामालाई घिन लाग्यो। ए पुतली माइलाई फरिया किन्दा नौबिसरी लाग्यो।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँलाई, शुभकामना पनि छ। छिटो रोपेर धेरै फल्ने तरिकाले रोप्नु होला, धेरै धेरै धन्यवाद छ। यस्तै अन्य दिदीबहिनीहरू पनि यहाँ रोप्दै हुनुहुन्छ, बाउसे दाजुभाइहरूले पनि खेत समाउँदै हुनुहुन्छ। आज धान दिवस यहाँ पतञ्जलि योग समिति चितवनले आयोजना गरेको यो रोपाइँ विशेष कार्यक्रममा कडेल कृषि फर्मले पनि सहजीकरण गरेको छ, कोल्टानी टोल विकास संस्थाले पनि सहजीकरण गरेको छ र यो विशेष अवसरमा हामीहरू प्रत्यक्ष रूपमा कालिका एफएमको आधिकारिक फेसबुक पेज मार्फत जोडिनु भएका सम्पूर्ण श्रोता महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई हामीहरूले देखाइरहेका छौँ। र यहाँ मैले अन्य दिदीबहिनी, आमा काकीहरूलाई पनि देखिरहेको छु। अब उहाँहरूलाई स्वागत गर्न चाहौँ र उहाँहरूले पनि निकै तल्लीन भएर रोप्दै हुनुहुन्छ। तपाईँहरूलाई मैले धान रोप्नै डिस्टर्ब गरे जसरी लाग्यो, यहाँलाई स्वागत छ है यो कार्यक्रममा। आमालाई स्वागत छ तपाईँलाई। धान रोप्दै हुनुहुन्छ, आज मेलो सकिएला आमा?
रोपेपछि किन नसकिने?
रोपेर सकिन्छ होइन?
सकिन्छ, किन नसकिने?
आज त धेरैजना आउनु भएको छ रोप्न साथ दिन।
हजुर,
अनि कस्तो लाग्दैछ आमा यति धेरैजनाले एकैचोटि रोप्दा?
यो त साह्रै रमाइलो, साह्रै राम्रो भइराखेको छ।
हजुर।
यो किनभने असार 15 भनेको विशेष दिन पनि हो।
हजुर।
धान दिवस हैन?
हजुर।
त्यसपछि फेरि दही चिउरा खाने दिन पनि हो।
हजुर।
र विशेष गरेर आजको चाहिँ नि धान दिवस नै हो।
हजुर।
हामी मानो रोपेर मुरी फलाउने भन्छौँ।
हजुर।
त्यसरी नै आज कोही कोहीले त अगाडि रोपिसक्नु भयो, तर विशेष गरेर हामीले भन्न पर्दाखेरि चाहिँ असार 15 देखि रोपाइँ सुरु पनि भन्ने गर्थ्यौँ।
हजुर, हजुर।
पहिला पहिला। आज असार 15 हामी धेरैजना जमातमा रोपाइँ गर्दैछौँ। धेरै नै धेरै उल्लास, धेरै खुसी, धेरै रमाइलो लागिराखेको छ।
हजुर। एउटा असारे गीत गाइदिनुहोस् न आमा, पहिला पहिला तपाईँहरूले गाउने गरेको गीत।
आउँदैन मलाई फेरि। अब
केही जात हुँदैन, जस्तो आउँछ त्यस्तै गाइदिनु।
रोपेर छोडाउला,
भनेर सानी पटुकी बाँधेर झरेकी, बाँधेर खोला बाढीले होला कसरी तरे,
ल यहाँहरूलाई धेरै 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 धन्यवाद छ। छिटो छिटो धान रोप्नु होला, शुभकामना छ सबैजनालाई, धेरै धेरै शुभकामना छ है।
धन्यवाद कालिका एफएम यहाँ आएर आज हाम्रो कार्यक्रमको शोभा बढाई हजुरहरू पनि साथ लागेर आज रोपाइँ विशेष कार्यक्रममा सबै सहभागी भएर रोप्न पाउँदा हामीलाई पनि धेरै खुसी लागेको छ।
ल ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मैले एकजना यहाँ अङ्कल देखिरहेको छु, अङ्कलले खेत खुच्दै हुनुहुन्छ, खेत समाउँदै हुनुहुन्छ। अङ्कल खेत समाएर सकिएको छैन, रोपाराहरू त आइसके त पछि पछि।
सम्याउँदैछु मैले, सम्याउँदैछु, एक्लैले कसरी सक्नु हुन्छ, साथीहरू हुनुहुन्छ कता कता के के बिउ लिनु जानुपर्छ।
हजुर।
कोही बिउ लिन, कोही खाजा लिन, अब पानीहरू लिन जानुभएको छ। मैले पनि गर्दैछु।
तपाईँको पछाडि पछाडि रोपराहरू आइसके, खेत कुच्न बाँकी चाहिँ हुनुहुन्छ, रोपराहरूले फेरि पछाडिबाट बिउ लगाइदेलान् नि।
होइन, मैले गरिरहेको छु काम, एकदम मन लगाएर तल्लीनसित काम गरिरहेको छु।
ए गर्दै हुनुहुन्छ। ल
त्यसमा मलाई आत्मविश्वास छ।
ल हस्, धेरै धेरै धन्यवाद छ। यस्तै अर्को दाजु हुनुहुन्छ, यहाँ बिउ पुऱ्याउँदै हुनुहुन्छ। दाजु बिउ पुऱ्याएर सकियो त?
अब बिउ यहाँ आवश्यक अनुसार दिइराखेको छु। अब कहिले पुग्छ र उहाँ लास्ट उहाँसम्म छ, अब दिइरहनु पऱ्यो नि।
हजुर हजुर। भनेपछि आज तपाईँको बिउ पुऱ्याइदिने जिम्मा हो।
बिउ पुऱ्याइदिने भन्दा पनि विशेष गरी हामी नेपालीहरूले चाहिँ दिदीबहिनीले रोप्ने अनि त्यसपछि बाँकी दाजुभाइहरूले चाहिँ बाउसे गरिदिने, बिउ दिने, यस्तै कार्यक्रम हुन्छ। त्यो हुनाले म त्यस कार्यक्रम लागेको छु।
आज अब आली लगाउनु पनि परेन, ट्र्याक्टरले जोतेपछि त त्यो काम पनि सजिलो भयो। अहिले त बिउ पुऱ्याउने मात्रै काम र खेत कुच्ने मात्रै काम भयो होइन त?
प्राविधिकको पनि तपाईँको जमाना छ के अरे, त्यो भएको हुनाले चाहिँ ट्र्याक्टरले सम्पूर्ण गरेर गयो। बाँकी हामी चाहिँ गरिरहेको छौँ। हाम्रो कालिका एफएमको स्टेसन म्यानेजर दिपक सर पनि हुनुहुन्छ। दिपक सरले पनि तपाईँको चाहिँ सँगै हामी गरिरहेछौँ।
ल तपाईँलाई शुभकामना छ धेरै धेरै।
हजुरलाई पनि यहाँ आएर जुन हाम्रो चाहिँ यो कार्यक्रममा सरिक भइदिनु भयो, त्यो भएको हुनाले हामी कालिका एफएम लगायत सम्पूर्ण टिमलाई चाहिँ हाम्रो पतञ्जलि योग समिति चितवनको तर्फबाट पनि हामी आभार प्रकट गर्दछौँ।
हस् धन्यवाद। पक्कै पनि दर्शक महानुभाव, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ कालिका एफएम 95.2 को आधिकारिक फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हामीहरू भरतपुर महानगरपालिका वडा नम्बर 11 मा अवस्थित यो कोलटाँडी टोल भन्ने ठाउँमा छौँ। यहाँ आमाले बिउ पुर्याउँदै हुनुहुन्छ।
नजानेकालाई
ए खेतालाहरू त भोक लाग्यो भनेर कराउँदैछन् नि त, खाजा ल्याइदिनु भएन?
ए भोक लाग्यो दही चिउरा खाम्ला भन्दैछु, कुरा गर्दैछु।
ए फकाउँदै हुनुहुन्छ। अनि आज त धेरैजना आएका छन् रोप्न सहयोग गर्नलाई होइन?
हजुर
कस्तो लाग्दो रहेछ आमा धेरैजनाले रोप्दा?
एकदम खुसी।
पहिला पहिला तपाईँले सानो छँदाखेरि बाल्यकालमा रोप्दाखेरि र अहिले रोप्दाखेरि कस्तो फरक पाउनुभयो नि आमा?
ए पहिला हेरी त अहिले त धेरै फरक नि।
धेरै फरक छ है।
खुसी लाग्यो अहिले त सबैजना बारीमा बसेर सेता सेता गन्जी लाएर सबले रोप्छ।
हजुर हजुर।
यता घरतिर जान मनै लागेको छैन।
ए घरतिर जान मनै लागेको छैन, त्यही भएर खाजा खान पनि लामो समय गराइदिनु भयो कि क्या?
हजुर अब नभ्याइकन खाजा खान नि जान्न मने त्यति रोपाइराख्ने, नभए दिने खान पनि खुसी गराउने, खेतालालाई नि खुसी गराउने, फेरि फेरि नि आम यसरी गरौँ हो भन्ने गराउने।
ए ल धेरै धेरै धन्यवाद छ। ए रोपाराहरूले। ए ल हस् धन्यवाद छ आमा, शुभकामना छ तपाईँलाई। ल हस् शुभकामना छ आमा। पक्कै पनि दर्शक तथा श्रोता महानुभाव, हामीहरू यति बेला प्रत्यक्ष रूपमा कालिका एफएम 95.2 इन्टरनेट अनलाइनको www.kalikanews.com हाम्रो पात्र लगायतका धेरै माध्यमबाट पनि जोडिरहेका छौँ। यति बेला प्रत्यक्ष रूपमा कालिका एफएमको आधिकारिक फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा पनि जोडिरहेका छौँ र यहाँ उल्लेख्य मात्रामा दर्जनौँ मात्रामा हुनुहुन्छ यहाँ रोपारा दिदीबहिनीहरू, काका काकीहरू, भाउजूहरू, बुहारीहरू सबैजना हुनुहुन्छ भने यहाँ दाजुभाइहरू पनि धेरैजनाको सहभागिता रहिरहेको छ। यहाँ मैले उहाँहरूको पनि लिँदैछु, उहाँहरू रमाउँदै हुनुहुन्छ, हिलो छ्यापाछेप पनि गर्दै हुनुहुन्छ, सबैजनाले छ्यापाछ्याप गर्दै हुनुहुन्छ हिलोबाट पनि र उहाँहरू रमाउँदै हुनुहुन्छ र उहाँहरू हिलो छ्यापाछ्याप गरेर पनि रमाउँदै हुनुहुन्छ। यो रमाइलो रमाइलो समय छ, रमाइलो समयमा पनि उहाँहरूले हेर्दै हुनुहुन्छ र उहाँहरूले हिलो छ्यापाछ्याप गरेर प्रत्यक्ष रूपमा रमाइलो गर्नुभएको छ। असार 15 वर्षको एकपटक आउने, असार 15 वर्षको एकपटक आउने चाडको रूपमा पनि भयो। त्यो भएर साथीहरूले हिलो छ्यापाछ्याप गर्दै रमाइलो गर्दै हुनुहुन्छ। उहाँहरूले प्रत्यक्ष रूपमा आज उल्लासमय तरिकाले पतञ्जलि योग समितिद्वारा आयोजित यो कार्यक्रममा पतञ्जलि योग समितिका साथीहरू पनि सदस्यहरू पनि धेरै उपस्थित हुनुभएको छ भने अन्य तहर तबकामा कार्यरत अन्य विभिन्न क्षेत्रमा आबद्ध साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ कृषक दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्न र उहाँहरूबाट यो रमाइलो अवसर छ। आज असार 15 गते धान दिवस, यसलाई अब मानो रोपेर मुरी उब्जाउने दिन पनि भनिन्छ र यहाँ हेर्दै गर्दाखेरि सबैजना दाजुभाइ दिदीबहिनीहरूले पनि रमाइलो गर्दै हुनुहुन्छ। बिउ यति टाढा टाढाबाट ल्याउँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, यो ठुलो गह्रो रोप्न अझै पनि छेउ आदि पनि भएको छैन। हेर्नुहोस् न कति ठुलो गह्रो छ, यहाँ रोपाइँ हुँदैछ र यहाँ प्रत्यक्ष रूपमा साथीहरूले धेरै रमाइलो गर्दै हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ, रमाइलो गर्दै फोटा खिच्दै हुनुहुन्छ।
आँखामा पर्ला, आँखामा पर्ला, बरु छेप्ने भए यसरी छेप्नु, आँखा पर्ला, आँखा नपर्ने गरेर। ओइ यस्तो भयो।
दर्शक तथा श्रोता महानुभाव, तपाईँहरू देखिरहनु भएको छ यहाँ रमाइलो तरिकाले धान रोपाइ चल्दैछ। यहाँ यताबाट दाइले डोकामा बिउ बोकेर लिएर आउनु भएको छ, उहाँले बिउ पुऱ्याइदिँदै हुनुहुन्छ, बाउसे दाई हुनुहुन्छ। तपाईँलाई स्वागत छ कालिका एफएमको आधिकारिक फेसबुक पेजमा।
हजुर धन्यवाद।
बिउ डोकामा बोकेर बिउ पुर्याउन हिँड्नु भएको छ रोपाराहरूलाई, कति पुर्याउनु भयो?
हजुर यी रोपारलाई पुऱ्याउन नसकेर मैले हातमा पुऱ्याउन नसकेर डोकैमा बोकेको छु।
हजुर
आज मलाई धेरै खुसी लागिरहेछ।
हजुर,
यस कालिका एफएमलाई धेरै धेरै धन्यवाद र पतञ्जलीलाई पनि।
ल तपाईँलाई शुभकामना छ, आज रोपेर सकिन्छ धान?
जहाँसम्म लाग्छ सक्ने नै हो, सुरु गरेपछि छोड्ने होइन।
हजुर, ए ल धन्यवाद छ, शुभकामना छ तपाईँलाई।
हस् त हजुर।
ल पक्कै पनि दाजुले डोकामा यसरी बिउ बोकेर हिँड्दै हुनुहुन्छ। यहाँ दर्जनौँको सङ्ख्यामा हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू र प्रत्यक्ष रूपमा हाम्रा साथीहरू पनि, हाम्रा कालिका एफएम कालिका टेलिभिजनका सहकर्मी साथीहरू पनि आउनु भएको छ। अब उहाँहरूको प्रतिक्रिया लिँदैछु। यति बेला हाम्रा सहकर्मी आशिका थापा हुनुहुन्छ, उहाँ पनि आज यो असार 15मा रमाइलोमा जुट्दै हुनुहुन्छ। तपाईँलाई आज हाम्रो सहकर्मी आशिका म्याम, तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद तिलक सर।
तपाईँलाई स्वागत छ। अनि आज असार 15मा आउनुभयो, कस्तो महसुस हुँदैछ तपाईँलाई? ल आज हामीले हाम्रा सहकर्मीहरूको पनि ल्याउँ।
एकदम रमाइलो भयो, मैले सोचेको पनि थिएन होइन आज यति रमाइलो हुन्छ भनेर। तर धेरै पछि चाहिँ आज खेतमा गएर यसरी धान जानी नजानी पनि धान रोप्नु पाउँदाखेरि एकदमै खुसी लाग्यो।
हजुर,
दिदीबहिनीहरूसँग बसेर रमाइलो पनि भयो, एकदमै खुसी लाग्यो तिलक सर।
ल हस्, धन्यवाद, thank you.
हस्, thank you.
पक्कै पनि हाम्रा अन्य साथीहरू पनि हुनुहुन्छ, धेरै अगाडि अगाडि बढिसक्नु भएको छ। यता मेलो भने धेरै टाढासम्म छ। यहाँ साथीहरूले रोप्दै हुनुहुन्छ, खेतालाहरूले, दिदीबहिनी दाजुभाइहरूले धेरै मेहनत गर्दै हुनुहुन्छ। अब आकाशबाट सिमसिम सिमसिम पानी पनि परिरहेको छ। असार 15 दिन पानी नआएदेखि त के नै पो रमाइलो भएर होइन। त्यस्तै अन्य आकाशमा कालो बादल मडारिरहेको छ, पानी भर्खरै झर्ला झर्ला जस्तो छ, सिमसिम सिमसिम पानी परिरहेको अवस्था छ। र त्यहाँ पर साथीहरूले बिउ पुर्याउँदै हुनुहुन्छ, कतिपयले बिउ झिकेर सहयोग गर्दै हुनुहुन्छ, कतिपयले रोप्दै हुनुहुन्छ, कतिपय बाउसे दाजुभाइहरूले खेत कुल्चिँदै हुनुहुन्छ, खेतमा सहयोग गर्दै हुनुहुन्छ। हाम्रा सहकर्मीहरूतर्फ लागौँ। यति बेला स्मृति खतिवडा हाम्रो सहकर्मी गर्दै हुनुहुन्छ। सहकर्मीज्यू,
मलाई एकदमै खुसी लागेको छ। अब यहाँ प्रत्यक्ष उपस्थित भएर धान रोप्न पाउँदाखेरि र यहाँ साथीहरूको भनाइ सुन्दाखेरि, उहाँहरूको कुरा सुन्दाखेरि, अब विशेष त हाम्रो देश नेपाल कृषि प्रधान देश भएको कारणले गर्दाखेरि पनि आजको दिनलाई चाहिँ विशेष मान्ने गरिएको छ होइन। मुरी तपाईँको मानो रोपेर चाहिँ मुरी फलाउने दिन भनेर पनि चाहिँ आजको दिनलाई लिइन्छ र विश्वमा चाहिँ धेरै व्यक्तिले चाहिँ चामललाई नै आफ्नो मुख्य खानाको आहाराको रूपमा पनि चाहिँ लिने गरेको कारणले गर्दा आजको दिन विशेष गरी मनाइएको छ। र अब हाम्रो थोरै यो धान रोप्ने कार्यक्रम लगभग लगभग समाप्त भइसक्यो र अब हामी चाहिँ दही चिउरातर्फ पनि लाग्ने क्रममा छौँ है।
ल ल तपाईँलाई हस्, अल the best, शुभकामना छ, thank you.
साथीहरू गइसक्नु भयो। ल।
यता बिउ काट्ने साथीहरूले बिउ पनि काटिरहनु भएको छ, मैले यो पनि देखाउँछु। र हाम्रा बाउसे दाजुभाइहरूले त्यो काम पनि गर्दै हुनुहुन्छ, बाउसेको काम, खेत कुल्चिँदै हुनुहुन्छ, ठुलो गह्रो छ यहाँ, त्यही भएर परबाट रोप्दै हुनुहुन्छ कतिपयले, कतिपयले यता वरबाट रोप्दै हुनुहुन्छ। म यहाँ बिउ काटिरहनु भएका हाम्रा दिदीहरू, आमा आन्टीहरू, भाउजूहरूसँग जाँदैछु। पक्कै पनि यति बेला हामीसँग धेरै सयौँको सङ्ख्यामा प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कालिका एफएमको आधिकारिक फेसबुक पेज मार्फत। र अब हामीहरू भने यो लाइभ इन्ड गर्ने गर्नेतर्फ पनि जाँदैछौँ, तर त्यसभन्दा पहिला मैले यहाँ हाम्रा आमा आन्टीहरूले बिउ काट्दै हुनुहुन्छ, कति काटेर सक्नुभयो, कति पुऱ्याउनु भयो सोध्नतर्फ लाग्दैछु। आमा, बिउ काटेर सकिएको छैन? सकिएको छैन है। कति बेला सकिएला त? बिउ पुऱ्याउन गाह्रो हुन्छ कि हुँदैन? ए, गोड्दै हुनुहुन्छ, काट्दै हुनुहुन्छ, पुऱ्याउन सक्नुहुन्छ? त्यति धेरैजना हुनुहुन्छ रोप्ने, पुऱ्याउनुहुन्छ? ल बिउ काटेर छिटो सक्नु होला, छिटो रोपेर सक्नु होला है त। पानी पर्न लागिसक्यो, ओढ्ने कुरा के ल्याउनु भएको छ? ल कागज लिएर आउनु भएको छ। मैले यति बेला कस्तो राम्रो झपझपे बिउ छ, यो बिउ यतापट्टि मेलो बनिसकेको छ। अब यो मेलोमा यहाँको बिउ लगेर रोपिँदैछ। यो बिउ रोप्दै गर्दा यहाँका कृषकहरू कति उल्लासमय तरिकाले, हेर्नुहोस् न कस्तो उल्लासमय सहभागिता रहिरहेको छ। र अब मैले यहाँ एकजना अङ्कलले खेत सम्हाउँदै हुनुहुन्छ, मैले अब उहाँको प्रतिक्रिया लिँदैछु। अब अङ्कल, तपाईँले अब खेत सम्हाएर सकिएको छैन?
अब करिब करिब सकिन सकिन लागेको छ मेरो आजलाई
सकिन सकिन लागेको छ। आज त धेरैजना आउनुभयो, यति धेरैजनाले सम्भवतः पहिलोचोटि नै होला यस्तो रमाइलो तरिकाले रोप्नु भएको।
होइन। तर यो मिडिया मार्फत त आजै हो, पहिला पहिला नि हामीहरू कहाँ हुन्थ्यो हुन त 30-40 जनासँग पनि चल्थ्यो।
हजुर ए, आज त यति धेरैमा आउनु भएको छ, रमाइलो हुँदैछ, कस्तो लाग्दैछ अङ्कल?
हामी एकदम एकदम खुसी, आज सबैले देख्न पाउने भए जहाँसुकैको मान्छेले एकदम खुसी छु म।
हजुर हजुर। पहिला पहिला हलीले जोत्थे, गोरुले जोत्थे होइन, अनि बाउसेले आली लगाउँथे। अहिले त ट्र्याक्टरले जोतेपछि बाउसेको पनि काम भएन, हलीको पनि काम भएन होइन?
हलीको त अब कामै भएन, बाउसेसँग अलिअलि निस्किन्छ कता कति।
हजुर। ए ल हस्, धन्यवाद, शुभकामना छ तपाईँलाई।
है, धन्यवाद धन्यवाद।
ल पक्कै पनि श्रोता महानुभाव तथा दर्शक महानुभाव, कालिका एफएमको आधिकारिक फेसबुक पेजबाट हेरेर बस्नुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यहाँ छेउबाट पनि रोप्दै हुनुहुन्छ दिदीहरूले र यति टाढाको मेलो, यति धेरै मेलो छ, यहाँ रोप्दै हुनुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। यतिका बेरसम्म हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो। रेडियोमा पनि प्रत्यक्ष रूपमा जोडियौँ, टेलिभिजन मार्फत पनि हामीहरूले प्रसारण गऱ्यौँ, कालिका एफएमको आधिकारिक फेसबुक पेज मार्फत पनि एकैसाथ जोडियौँ। सबैजनालाई धेरै धेरै धन्यवाद र असार 15 को हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको यो फेसबुक लाइभबाट।